नगरिकन राष्ट्रमा जबसम्म राज संस्था फर्किँदैन तबसम्म बिहे गर्दैन भन्ने व्यक्तिले, यहाँ सुन्नुहोस्, होइन मैले भन्नै पर्छ, बिहे गर्छु, राष्ट्रकै कुरा गर्दैछु, राष्ट्रकै कुरा गर्दैछु, म राष्ट्रकै कुरा गर्दैछु।
तपाईँ यो व्यक्तिगत उसमा नजानुहोस् है, यहाँ राष्ट्रको सवाल छ, यहाँ व्यवस्थाको सवाल छ, तपाईँ व्यक्तिभित्र छिर्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहले जनताको निम्ति सम्बोधन पनि दिइसक्नु भएको छ। लगभग पृथ्वी जयन्ती पनि सिद्धियो, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम पनि सिद्धियो भनिसकेपछि अब राष्ट्रवादी राजावादीहरूको काम सिद्धियो होइन, अब चुप लाएर बस्छन्। यहीँबाट सुरु गरे।
ठिक छ, धन्यवाद राज सरलाई। हामीले 304औं जन्मदिन पृथ्वीनारायण शाहको जुन जसरी उहाँले नेपाल एकीकरण गर्नुभयो त्यसको हामीले नेपाली बनाएको र हामी नेपाली भन्नु पाउनुमा गौरव गरेका थियौँ। जसरी विगतमा पृथ्वीनारायण शाहको जन्मदिनमा केही व्यक्ति हुन्थ्यो भने अहिले देशको चिन्ता र देशमा नेपाली नरहला भन्ने चिन्ताको हिसाबमा नेपाली जनताले एउटा माहौल देखाइयो। त्यो बिचमा राष्ट्रघातीहरू दुई दलले दुई तरिकाले, एउटाले महाधिवेशन गर्यो विदेशीको पैसामा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
कस्तो विदेशीको पैसामा गगनको क्रेज देख्नु भएन? पृथ्वी जयन्तीलाई नै ओझेलमा पारिदियो नि भृकुटी मण्डप कार्यक्रमले।
यहाँ सुन्नुहोस्, एउटा विदेशीको एजेन्टमा यदि नेपालको नेपाली कसले बना भनेर आमा बाउ नचिन्नेले गर्यो, एउटा आमा बाउको नाममा आमा बाउलाई बन्दगी राखेर आफू व्यक्तिगत स्वार्थको लागि घर बनाउने तरिकाले चियापान कार्यक्रम राख्यो। त्यो भिडभन्दा बिना चिया बिना पानीमा नेपाली जनताको भिड र त्यो करोडौँ खर्च गरेको भिडमा डिफरेन्स। त्यो यहाँ सुन्नुहोस्,
गगन थापालाई आरोप नलागाउनुहोस् है, उहाँले त एकल विद्रोह गरेर स्वतःस्फूर्त जनताले साथ दिएको छ, त्यो लाखौँ मान्छे आएका छन्।
यहाँ सुन्नुहोस् न, उहाँ गगनजीले यदि नेपाली हो भने, नेपालको माया थियो भने पृथ्वीनारायण शाहको फोटोमा एउटा माला अर्पण गर्न नसक्नुको कारण के हो? किन गर्नु भएन? उहाँलाई नेपाली कसले बनायो? काङ्ग्रेस पार्टी भन्ने ठाउँ कहाँबाट पायो? यदि पृथ्वीनारायण शाहले देश एकीकरण नगरेको भए, यो देश नबनाएको भए हामी नेपाली रहन्थ्यो? आज उहाँहरू भने नेपाल होइन, उहाँहरूको व्यक्तिगत स्वार्थ हो। उहाँलाई हिजो छोरा मान्थ्यो, बाउले धोका दियो, दिइसकेपछि बुढो बाउलाई वृद्ध आश्रममा राख्नु खोजियो। उहाँले वृद्ध बाउले के गर्छ भने हाम्रै घरमा पनि हेरौँ, आमा जब 70 कट्छ उहाँको भाषाहरू फरक हुन्छ, उहाँलाई आफूले संरक्षणमा राख्ने कि ब्याक गर्ने भन्ने कुराहरू हुन्छ। अहिलेको नेपाली हुने खाने र विदेशमा बसेका अथवा विदेशको पैसामा चल्ने व्यक्तिहरूले प्रायः जस्तोले विगतमा बाउ आमाले त्यो बच्चालाई जसरी हुर्काएका थिए त्यो बच्चाहरूले आमा बाउ बिर्सेर पैसाको ताक देखाएर आमा बाउलाई वृद्ध आश्रममा राख्ने चलन आएको त देख्नु भएको छैन।
होइन, स्वीकार्नुहुन्छ काङ्ग्रेसको महाधिवेशन जुन विशेष महाधिवेशन गगन पक्षले गरेका छन्, द्वय महामन्त्री विश्वप्रकाश र गगन थापाले सिंहदरबार अगाडिको पृथ्वी जयन्ती जुन मनाउन राष्ट्रवादी राजावादी सम्भवतः नेपालवादीहरू पृथ्वीनारायण शाहलाई त जसले पनि स्वीकार छ नि, ओझेलमा पारेको हो।
एकदम होइन, उहाँहरू राष्ट्रपति, यहाँ सुन्नुहोस्, मान्छेहरूले होइन, काङ्ग्रेस पार्टीले फुलेका हुन्, मान्छेले होइन।
पृथ्वीनारायणलाई भुलेका हुन् अब मान्छेहरूले।
म मान्छेसम्म जान्न, दलका सिङ लाएका व्यक्तिहरूले बिर्से, सिङ लाएका व्यक्तिहरूले। यिनीहरू भने एउटा गोरु हो, एउटा काङ्ग्रेसको लागि गोरी बनेका। त्यो भित्र पनि नेतृत्व वर्गले हामीलाई नेपाली बनाउने को भनेर प्रशिक्षण दिन नसक्नु र चिनाउनु नसक्नु केही व्यक्तिको कारणले त्यो भित्र बस्ने साँच्चकै हाम्रो, मैले मान्छे मार्दा, मैले लुट्दा, मैले ठग्दा, मैले जे गर्दा पनि फल्लानाले मलाई जोगाएको भन्ने एउटा भ्रम फैलाएर चाहिँ पृथ्वीनारायण शाहलाई ओझेलमा पार्न खोजेका थिए, तर यिनीहरू ओझेलमा परे। आज मिडियामा हेरौँ, थियो हिजो काङ्ग्रेस एउटा शक्तिशाली पार्टी थियो।
आज शक्ति तागत हेर्नुहोस्, गगन थापाको परिवर्तन भएर आइसक्यो।
सुन्नु, यदि ल होइन गगनजीलाई म भन्न चाहन्छु, दाजु तपाईँलाई अहिलेको चुनाव भइहाल्यो भने 1100% चुनाव हुँदैन, तपाईँ आफै पनि जितेर देखाउनुहोस्।
गगन थापा
हामीले राष्ट्रवादीले जसरी, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न,
ए विजय सर, सहीलाई त सही भन्नुहोस् न, जुरुक्कै भ्रिकुटी मण्डप कब्जा गरेको छ गगनले, त्यो संस्थापन पक्ष देउबाहरूले रोक्दा रोक्दै पनि
कसरी कब्जा गर्यो राजु सर? कसरी? नेपाली जनतालाई यदि त्यो भोज खाने भात खाने यताउति नभइदिए भए यिनीहरू बस्थे? कति पैसा उठाएको यिनीहरूले हिसाब किताब देखाए। त्यो पैसा यदि साँच्चैकै अहिले सिटामोल खान नपाउने गाउँमा लगानी गरेको भए काङ्ग्रेसलाई यहाँ सुन्नुहोस्, हामीले कसले उठायो, कहाँ उठायो?
तपाईँहरूले चाहिँ कति उठाएर कसलाई हिसाब देखाउनु हो? अर्कालाई मात्रै दोष लाउने? तपाईँहरूको दोषी चस्मा, आँखा अन्ध छ होइन, दोषी चस्मा छ तपाईँहरूको।
यहाँ सुन्नुहोस्, पत्रकार महोदय तपाईँ आफै अगाडि हुनुहुन्छ, यहीँबाट पत्रकार सम्मेलन गरेका छौँ। पत्रकारहरूले कति पैसा लिएको छ? मिडियाले आजसम्म व्यक्ति बनाउनलाई 1 रुपियाँ लिएको छ? छैन। दोस्रो कुरो, उहाँहरूलाई खर्च गर्नुको लागि गगनको रोजगार के हो, प्रकाशको रोजगार के हो, दुईजनाको रोजगार के हो? त्यत्रो मान्छेलाई भोज खुवाउनुको लागि कहाँबाट आयो?
आफै खुवाउँछन्, लेबी उठाउँछन्, कार्यकर्ता आउँछन् महाधिवेशनमा, विशेष महाधिवेशनमा देशैभरिका कार्यकर्ता आएका छन्।
कहाँ कति उठाउँछ लेबी, कति लेबी उठाउँछ भने यहाँ सुन्नुहोस् न, गगनजीको अहिलेको हाइफाईको लागि आम्दानी कति चाहियो छ? हामी 12 घन्टा ड्युटी गर्दा 1200 रुपियाँ कमाउनु गाह्रो छ हौ। यिनले त्यत्रो खर्च गर्नुको लागि कहाँबाट ल्याए पैसा? यो कुरा जनताले खोजिरहेका छन्, नेपाली जनताले खोजेका छन्। काङ्ग्रेसले त्यो शक्ति प्रदर्शन गरेका होइनन्। त्यही कार्यकर्ताले भोलि यिनीहरूलाई नसिद्ध्यौला भन्न सक्दैन। एउटा कुरा प्रष्ट नेपालीले बुझ्नुपर्छ, मैले कसैलाई पिटाउनुको लागि 8 जना केटा किनेर लगेर पिट्याएँ भने भोलि त्यही मान्छेले मलाई कुट्छ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यो भयो त अस्ति भदौ 23 र 24 गते भयो त, यिनीहरूकै कार्यकर्ताले यिनीहरूको घर लुटेनन्, माओवादीको कार्यकर्ताले माओवादीको घर लुटेनन्।
गगनले त स्वीकारेका छन्, गगनको विरोध किन गर्नुहुन्छ? उहाँले त माफी माग्नु भएको छ, सचिएर आयौँ भन्नुभएको छ, परिवर्तन चाहनु भएको छ, नयाँ नयाँ एजेन्डा भिजन लिएर आउनु भएको छ।
गगनको विरोध होइन, यहाँ सुन्नुहोस् न, उहाँले परिवर्तन चाहेको भए,
जेनजी आन्दोलनलाई पनि उहाँले समर्थन गर्नु नै भएको थियो गगन थापाले।
सुन्नुहोस् न, मुखले बोल्नु र व्यवहारमा गर्नु फरक छ। मुखले बोल्नु र व्यवहारमा
ए भनेपछि गगन थापा नि सिंहदरबार जलाउन आउनु पर्थ्यो आन्दोलनमा?
होइन, जलाउनु होइन। उहाँ किन भाग्नुभयो?
अनि
उहाँले त्यही दिन जनतालाई समर्थन किन गरेनन्?
गर्नुभयो, गगन थापाले स्वीकार्नुभयो, भोलिपल्ट बिहानै गर्नुभयो।
यहाँ सुन्नुहोस्, अहिले पो भोलि गरे, सुन्नु,
जेनजी आन्दोलन अगाडि पनि समर्थन गर्नुभएको थियो नि जेनजीहरूको पक्षमा।
यहाँ सुन्नुहोस् न, त्यति सक्ने व्यक्तिले यत्रो भिड निकाल्न सक्नेले त्यो बेला किन निकालेन?
जेनजीहरूलाई कुट्न निकाल्नु पर्थ्यो गगन,
होइन, निकालेर आफ्नै घर संरक्षण किन गर्न सकेन? किन सकेन?
द्वन्द्व चाहेनन् उनी, सेफ ल्यान्डिङ गए।
द्वन्द्व चाहेन। द्वन्द्व नचाहेको भए अहिले गगनजीले राष्ट्रको लागि समर्थन गरे भए पृथ्वीनारायण शाहको शालिगमा एउटा किन माला अर्पण गरेन? किन गरेन? राष्ट्रवादी हो होइन त्यहाँ थाहा छैन।
अनि त्यति मास हो त। अब यहाँ सुन्नुहोस्, पृथ्वीनारायण शाह विशेष गरी राष्ट्र निर्माताका प्रतीक, एकताका प्रतीक होइन, जसले नेपाल देश दियो, नेपालीको पहिचान दियो, कला संस्कृति हरेक कुरा दियो।
सुन,
जस्तो ज्ञानेन्द्र शाहलाई बरु नचाहने मान्छेले पनि पृथ्वीनारायण शाहलाई त चाहन्छन् नि त, सबै दलले चाहन्छ, धर्म जाति सबैले चाहने व्यक्ति किन आएनन् त त्यहाँ माल्यार्पण गर्न? किन कम भयो मास?
कसरी कम भयो? तपाईँको क्यामेरामा कम भएको हो कि किन?
त्यति हो, 1000जना मात्रै हो पृथ्वीनारायण शाहलाई चाहने यत्रो 3 करोड पपुलेसनमा
यहाँ सुन्नुहोस् न, ए भगवान, तपाईँले पृथ्वीनारायण शाह चाहने चाहिँ साँच्चैकै राष्ट्रवादीहरू मात्रै भयो।
होइन। ज्ञानेन्द्र शाह नचाहनेले पनि पृथ्वीनारायण शाहलाई त स्वीकार्छ, चाहन्छ, झुक्छ, राष्ट्रिय अभिभावक मान्छ,
यहाँ सुन्नुहोस् न, मेरो कुरा सुनिदिनु। यहाँ सुन्नु, ग्यालेन अहिलेको अवस्थामा ज्ञानेन्द्र शाह नचाहिने व्यक्ति को छ? तपाईँ एकजना देखाउनुहोस् मलाई।
सबै छन् नि, रवि, बालेन, कुलमान, हर्कदेखि ओली, देउवा, प्रचण्ड सबै दल सबै छन् नि।
रवि बालेनको कुरा नगरौँ न, उहाँहरू भने व्यक्तिवादी भनिसके त मैले, व्यक्तिवादीले अरूवादी चाहिन्छ। यो घरको व्यक्तिलाई छिमेकी सबैले राष्ट्रघाती भन्दा पनि लज्जित अवस्थामा बस्नेहरूको कुरा कति गर्ने? लज्जित अवस्थामा यहाँबाट हिँड्दा पनि मास्क लाएर मुख छोपेर 50-60 जनाहरू टोलको मान्छेले घेर्ला भनेर सुरक्षा लिएर हिँड्नेको कति कुरा गर्नु? यिनीहरूले राजा चाहन्छन्? किन चाहँदैन भने हिजो एउटा चप्पल लाउन नसक्ने व्यक्ति राजासँग पैसा चढाएर खुट्टा ढोगेर सिपाही सरकार एकपटक हामीलाई मौका दिनुहोस्, हामीले नेपाली जनतालाई मारी ज्यान मारा हो भन्दा पनि सिपाही सरकारले कसरी छोडिदिनु भयो उहाँहरूलाई? तर 5 बुँदे सम्झौतामा, इन्डियामा गरेको सम्झौतामा राज संस्था हटाउने कुरा केही थियो?
थियो। अहिले उहाँहरूले यदि राजै हटाउने हो भने त्यो 5 बुँदे सम्झौता ल्याएर जनतालाई देखाउनु पर्दैन, किन नदेखाएको? त्यो सम्झौताको विषयमा अहिले भारतले बोल्यो त। यो दल भनेको नेपालको लागि घातक हो, नेपाली जनतालाई बेचेर खाने हो, नेपाली जनताको रगत चुस्ने हो। त्यतिले नपुगेर हामीसँग सुनको कचौरा लिएर भिख माग्ने भनिसक्यो। यो भन्दा बढी के भन्ने यिनीहरूलाई?
होइन, नेता पार्टी र तपाईँहरूमा के फरक देखियो?
पार्टी होइन, पार्टी, यहाँ सुन्नुहोस्, पार्टीको कुरा
अरूलाई मात्रै दोष लाउने, आफ्नो कमजोरी नस्वीकार्ने, यहाँ हेर्नुहोस् यत्रो राजा फिर्काउँछु भनेर ठेक्का लिनेहरू, कमल थापादेखि लिएर लिङ्देनदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर तपाईँहरू सबै हराउने, केही मास ल्याउन नसक्ने अनि जनतालाई बुझाउन नसक्ने, राजा राज संस्था राजाले गरेका काम कार्य विकास योजना देश एकीकरणको पक्षमा बोल्न भिजन दिन नसक्ने, अनि अर्को पार्टीले मान्छे आयो उनीहरूलाई पत्यायो भने विरोध गर्ने बस्ने, के फरक देखियो नेताहरू र राष्ट्रवादी राजावादीहरूमा?
होइन, सुन्नुहोस् राज सर, तपाईँ कति वर्षको हुनुभयो? सुन्नुहोस् राज सर, तपाईँ कति वर्षको हुनुभयो?
भयो होला, म 50 वर्ष भइसकेँ।
तपाईँको 50 त होइन होला, तिमी 40 त भयो होला होइन? 40 वर्षसम्म आज देशको के के अनुभव गर्नुभयो? तपाईँले यसरी किन चिच्याइरहनु भएको छ? जनतालाई जनचेतना दिनुलाई होइन। तपाईँ यदि चाहने हो भने तपाईँ पनि त्यही दलको कार्यकर्ता भएर यदि अथवा दलको कार्यकर्ता बन्न नसकेको भए तपाईँ क्षमताको अनुसारले विदेशमा गएर त तपाईँले 2 लाख कमाउँथ्यो नि। तपाईँले किन चाहनु भएन? किन उहाँहरूको कुरा उठाइराख्यो भन्दा उहाँहरूलाई भन्नाफोर गराउनुको लागि तपाईँ जस्तो एउटा पत्रकारको आवश्यकता छ। तपाईँ जस्तो मात्र होइन, धेरै छन् पत्रकारहरू। केही पत्रकारहरू सकेसम्म मिडियाबाट प्रचार गर्ने, केही भइहाल्यो भने विदेश भाग्ने भनेर एजेन्ट बनेका पत्रकारहरू पनि छन्। यो विषयमा मैले भन्नु खोज हामीले दिइरहेको छ, जय नेवा महाअभियानले दिइरहेको छ। कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी यति जोगाउनुको लागि राजाले के भन्नुभएको छ? म कहिले आउँछु भनेको छ दल जस्तो। यत्रो जनताले ठुक्दा, घरमा गएर जलाउँदा, पैसा जलाउँदा, कोतार्दा, मार्नै खोज्दा पनि यो त हामीलाई रेली भएको होइन, कुनै न कुनै मिडियाले गरेको, एआईले गरेको भन्नु सक्ने व्यक्तिहरूको कुरा तपाईँहरू पत्याउने। त्यो भिटकोट मण्डपमा भएको एउटा अब काङ्ग्रेसको अन्तिम एउटा भेला हो। यो भेलाबाट काङ्ग्रेस माओवादी जस्तै रुख छोडेर कुन ठाउँमा जान्छ थाहा छैन।
सर्लकै जागो नि काङ्ग्रेस त, स्वीकार्नुहोस् न।
यहाँ सुन्नुहोस्, अब उहाँहरूको दुईटा भयो नि त्यहाँ भिटकोट मण्डप।
तपाईँहरू त कहाँ काङ्ग्रेस कहाँ छ, एमाले कहाँ छ, माओवादी कहाँ छ, नेकपा कहाँ छ भन्नुहुन्थ्यो।
यस
काङ्ग्रेस त रहेछ त, गगनको क्रेज त रहेछ।
सुन्नुहोस् न, काङ्ग्रेस छ, पार्टी कहिल्यै सकिँदैन, व्यक्ति त सकियो नि। व्यक्ति सकियो त। त्यो भिरमा गगनले कति माफी मागे तपाईँ हामीले छर्लङ्ग देखेन। के को लागि भन्दा म पनि एकपटक यो पार्टीको सभापति बनाऊ भनेर जनताले लखाटेको हो किन? गगनलाई पनि के लखाटेन? सबैलाई कारवाही गरे, गगनलाई नगरे हट। आमा छोडेर हिँडेका होइनन्, सुन लुटेको होइन, सुन मेरो नाक ढुङ्गामा समात्यो भने होइन। त्यो सुन कहाँबाट आयो? कहाँबाट आयो के? यो दलहरूको सम्पत्ति कहाँबाट आयो भन्ने कुरा हो। श्री 5 सरकार ज्ञानेन्द्रले के भन्नुभएको छ? हिजो देशमा विकास नहोला भन्ने चिन्ता थियो, आज देशै नरहने अवस्था म चिन्ता थियो, अब देश नरहने अवस्था भन्दाखेरि यो भाषा बुझेर गगनजी अब सर्लक्क यदि राष्ट्रवादी हो भने यो राष्ट्रवादी दलमा आएर चाहिँ उहाँले अस्ति बोलेका कुराहरूलाई हामीले सम्बोधन गर्दै राज संस्थामा आउँछौँ भने उहाँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ।
पहिला देश नबन्ने चिन्ता थियो, अहिले देशै नरहने चिन्ता भयो।
ल आउनुहोस्, साँच्चीकै राष्ट्र बनाउने हो भने त्यो भिरलाई कब्जा गर्नु, शेरबहादुर एउटालाई सकाउने हो भने त्यत्तिकै सुरुवालमा पिसाब आएको चाल नपाएका, रोयल चुवाको चाल नपाएको व्यक्तिलाई के पाउँछ तिमीले? त्यही भएर मैले भने दल भनेको गगनले भिरगन मण्डप गर्यो, शेरीले कहाँ गर्यो? आफ्नै निवासमा गर्यो। 56 र 44 भयो, 56 र 44 भयो, गगनको 56 उसको 44। तर 44 कस्तो हो, 56 कस्तो हो? 56 आएको जति एकपटक गगन दाईको कुरा सुनौ भनेर आएका, 44 भने देश विदेश लुटेर खाएका, देश विदेश लुटेर खाइसकेका व्यक्तिहरूसँग गगनले लडेर सकिन्छ भन्दा त्यो भिड भने एक दिनको लागि मात्रै। ल अब निकालेर देखाउ त सडकमा, ल त्यतिखेर मान्छु, सडकमा निकालेर देखाऊ के। हामीले पनि त्यति भिड निकाल्नुको लागि यिनले 10 करोड खर्च गरेछ भने हामी 50 लाखमा निकाल्छौँ।
होइन, जस्तो अब यहाँ सुन्नुहोस् विजय सर, ज्ञानेन्द्र शाहले पनि नयाँ वर्षको उपलक्ष्यमा होस्, दसैँ तिहारको उपलक्ष्यमा विभिन्न शुभकामना आदान प्रदानदेखि जनताको निम्ति सम्बोधन गर्नुहुन्थ्यो।
त्यो भिड के को लागि?
विशेष गरी पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा पनि जुन राष्ट्रको निम्ति जनताको निम्ति सम्बोधन गर्नुभयो, त्यसले चाहिँ केही उथलपुथल ल्याउँछ कि भन्ने एउटा आकलन गरिएको थियो। तर हाती हाती फुस्स होइन, केही भएन।
सुन्नुहोस् न राज सर, तपाईँलाई म व्यवहारिक रूपमा जवाब दिन्छु।
के उपलब्धि भयो त? के कायापलट भयो?
पोलिटिकल धेरै गर्दा हाम्रो आदरणीय आमा बाजेहरूले नबुझ्नु सक्छ। तपाईँले एउटा घर बनाउनुको लागि के के गर्नुपर्छ? एक बिहे गर्नु बित्तिकै छोरा पाउँछ भन्ने हुन्छ? श्री 5 सरकारले 2 दशक कुरेर बल्ल एउटा जनतालाई एकीकरण गर्ने भाषा बोल्नुभयो। त्योभन्दा अगाडि त शुभकामना मात्रै दिन्थे। यो भाषामा धेरै महत्त्वपूर्ण नेपाली जनतालाई मुटुमा छोएको छ। अस्तिको त जन्मदिन मनाएको कार्यक्रम मात्रै हो, अब हुन्छ आन्दोलन भनेको। तर हामीले हिंसा चाहेको छैन। यदि हिंसाबाट जाने हो भने एक रात एक दिनमा सकिन्छ, एक रात एक दिनमा। तर को मर्ने भयो? प्रहरी मर्दा पनि हाम्रै दाजुभाइ, यता कार्यकर्ता मर्दा पनि हाम्रै दाजुभाइ। नेताहरू त देखियो त, केही विकल्प भएन हेलिकप्टर लिएर सेनाले संरक्षण गर्नुपर्ने गरी भाग्ने। यस्ता नेताहरूसँग के जुट्नु अब भन्दाखेरि कार्यकर्तालाई जनचेतना दिनु टाइम लाग्छ। किन टाइम लाग्छ भने यिनीहरूले त विगतदेखि भात खुवाएर हुन्छ कि, काम दिएर हुन्छ कि, ठेक्का दिएर हुन्छ कि, पैसा दिएर हुन्छ भनेर गोरो बनाएको व्यक्तिलाई मान्छे बनाउनु छ।
होइन, जस्तो अब राजाको सम्बोधन यो पृथ्वी जयन्तीको पूर्व सन्ध्याको पनि त बोली र बाणी भिडियोमा मात्रै सीमित पनि के लागु भयो र?
होइन, भएन भएन होइन, तपाईँले त्यसरी बुझ्नु। तपाईँ जस्तो एउटा राष्ट्रवादी र राष्ट्रको लागि चिन्ता गर्ने व्यक्तिले यो बोल्नु भनेको नेपाली जनतालाई भ्रममा पार्नु। तपाईँ जस्तो एउटा एकदमै खारेर हिँडेका, आफ्नो ज्यानको बाजी राखेर अहिलेसम्म बिहे नगरिकन राष्ट्रमा जबसम्म राज संस्था फर्किँदैन तबसम्म बिहे गर्दैन भन्ने व्यक्तिले, यहाँ सुन्नु होइन, मैले भन्नै पर्छ, बिहे गर्छु, राष्ट्रकै कुरा गर्दैछु, राष्ट्रकै कुरा गर्दैछु, म राष्ट्रकै कुरा गर्दैछु।
तपाईँ यो व्यक्तिगत उसमा नजानुहोस् है, यहाँ राष्ट्रको सवाल छ, यहाँ व्यवस्थाको सवाल छ, तपाईँ व्यक्तिभित्र छिर्नुहुन्छ।
तपाईँले अहिलेसम्म बिहे नगर्नुको र आफ्नो घर परिवार त्यागेर हिँड्नुको कारण राष्ट्रको लागि हो कि? मैले बिहे मात्रै भनेन, तपाईँले जब यो राष्ट्र बन्छ मैले परिवार पाल्न सक्छु भन्ने तपाईँले क्षमता बनाउनु भयो। जब अहिले तत्काल बिहे गर्ने र बच्चा पाउनेले जन्मिनु बित्तिकै 1 लाख रुपियाँ ऋण छ भने अहिले त तपाईँको काखमा एकैजनाको मात्रै ऋण छ नि। तपाईँले सन्तान जन्माइसकेपछि कति ऋण हुन्छ? त्यो भार तपाईँले बोक्नु नचाह जस्तो देखिन्छ। तपाईँ जस्तो एउटा खारेर हिँडेको व्यक्तिले यस्ता प्रश्न गर्दाखेरि नेपाली जनताले के बुझ्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
होइन, जस्तो अब त्यो जनताको नासो जनतालाई दिएँ, लगभग 2 दशक अगाडि मैले बुझाएँ राजाको सम्बोधनमा होइन, मैले राजदण्ड र शिरपेच जनतालाई दिएँ, जनताले सुरक्षित राखिरहेका छन् भन्दै गर्दा कुन जनताले सुरक्षित गरिरहेका छन् र त्यो चाहिँ अब त्यो नासो फेरि राजालाई कहिले फिर्ता गर्छन्, त्यो राजदण्ड जनताले कहिले दिन्छन्, शिरपेच कहिले लगाइदिन्छन् त?
एकदम
यहाँ चासो त्यतातिर छ क्या विशेष गरी।
सुन्नुहोस्, होइन, नेपाली जनता गाउँतिर, सहरतिर, जिल्लामा, भट्टी पसलमा, रेस्टुरेन्टमा, नाङ्लो पसलमा हेर्नु, राज संस्था नचाहिने व्यक्ति को छ? दललाई गाली नगर्ने व्यक्ति को छ? जनताको नासो जनतालाई छोडिदिएका थिए। जनताले हाम्रै एउटा विगतदेखि देशको लागि सङ्घर्ष गर्ने व्यक्तिहरूले केही गर्छ कि भनेर नेपाली जनता ब्याक हटेर हिजो काठमाडौँ आउँदा चप्पल लाउन नपाएका व्यक्तिहरू साग मागेर खाने, मकै मागेर खाने र एउटा धोती माग्नेलाई जिम्मेवारी हामीले लायौँ। त्यो जब तिनलाई दिएको हामीले गल्ती महसुस कहिले गरे भने 2 दशकपछि त्यो महसुसबाट अहिले बल्ल श्री 5 सरकारको वक्तव्य जनताको नासो जनतालाई बुझाएको थिएँ। सबै दलदेखि नेपाली जनताले मलाई जसरी आन्दोलन गरेर हटाउनु भयो त्यसरी दियो भने म आउँछु, म आउँछु।
त्यसो भए साँच्चै यहाँ सुन्नुहोस्, राजालाई साँच्चीकै देशको माया, जनताको माया, वैदेशिक कूटनीति होइन, विदेश नीति, विदेशी सम्बन्ध चाहिँ अत्याधिक हुँदो रहेछ त्यसो भए नि त।
स्पष्ट रूपमा विदेशीले र नेपाली जनताले राज संस्था किन चाहे? आजसम्म राजाको पालोमा कुन देशसँग सम्बन्ध बिग्रेको थियो?
तर राजाले विदेशीलाई आरोप लगाएका छैनन् है।
त्यही मैले भनिरहेको छु, होइन म भनिदिन्छु, यहाँ सुन्नुहोस्, म भनिदिन्छु, म त्यही जाँदैछु राज सर,
यहाँ तपाईँहरूको एउटा भाष्य थियो, नेपाली जनताले होइन विदेशीको सेटिङमा राज संस्था हटाएको भन्दै गर्दा राजाले दोष लाएनन्। जनता र दलहरूले चाहे देश बनाउँछु भनेर मैले दिएँ, तर बनेन अहिलेसम्म, झन् बिग्रो भन्ने भाष्य त खडा पनि थियो।
म त्यही जाँदैछु। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले विदेशी भन्दा पनि विदेशी एजेन्टहरू व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत है, नेपालमा 1 रुपियाँ छ भने अमेरिकामा 1 रुपियाँको 160 रुपियाँ छ हो। इन्डियाको कति छ? 1 रुपियाँको 100 रुपियाँ छ, 100 रुपियाँ कि 8 रुपियाँ, 16 होला, 100 रुपियाँ हो र आइसी एकको
10 को 16।
10को 16 होइन। भन्दाखेरि यो अवस्थामा अहिलेको अवस्था के हो भने श्री 5 सरकार ज्ञानेन्द्रले विदेशीसँग कोर्डिनेसन गरेर नेपाललाई त नेपाल बनाएकै थियो नि। अमेरिकासँग लड्यो, पछि आफ्नै सम्बन्धमा राख्यो, अमेरिकालाई हरायो होइन। अहिले भयो के भन्दाखेरि दलका केही व्यक्तिहरू हिजो भुसको पखारी नदेख्नेहरू आज चामलको पखारी देख्दा त्यो चामलको पखारी चलाउन नजानेको हुँदा नेपाली जनताले दुःख पाएको। अहिलेकै दलले श्री 5 सरकारले भन्नुभएको छ, दलले चलाए पनि चलाउनुहोस्, दलले चलाए पनि चलाउनुहोस्, तर देश जोगाउने ढङ्गले नेपाली जनतालाई स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्ने तरिकाले देश चलाऊ, म आउँदैन भनिरहेछ। आज श्री 5 सरकार जहाँ गइन्छ फुलको गुच्छा, नेताहरू जहाँ गयो जुत्ताको माला भन्दा कति डिफ्रेन्ट भएको छ। हिजो यो दलले विदेशीसँग एमसिसी पास गर्नुको लागि पैसा नल्याएको भए, भारतसँग हामीले नेपालमा विकास गर्छु भनेर पैसा नल्याएको भए नेपालमा के इन्कम नभएको नेपाल हो? विश्वमा टप नेपाल हो हरेक चिजबाट। जल जलविद्युत जङ्गल जडीबुटी बेच्ने हो भने कति छ हामीसँग, तर हामी कहाँ सबै छ तर मेसिन छैन।
ले ठ्याक्क खुलाइदिनुहोस्, को स्वचालित को परिचालित।
यहाँ सुन्नुहोस्,
यहाँ सुन्नुहोस्, स्वचालितले देशको हित खोज्छ, परिचालितले अर्काको मित खोज्छ भनेर सम्भवतः विदेशीको इसारामा काम गर्छ भन्ने आरोप लगाएका छन्।
यहाँ सुन्नुहोस्, तपाईँ एमएसीमा जानुहोस्, तपाईँको मिडिया छिर्न दिन्छ भने दिनमा 200 देखि 300 जना युवाहरूलाई माओवादीले जसरी ट्रेनिङ दिएको छ त्यसरी दिइरहेछ।
भनेपछि को स्वचालित को परिचालित यहाँ देशमा?
यो कुरा आज मैले खोलेँ एमएसीमा। त्यो मध्ये नाइकी अमेरिका बसेर आएका व्यक्तिहरू आज एउटा सुदन गुरुङले नेपाललाई हलाउन सक्ने स्थिति कहाँबाट आयो? कहाँबाट आयो? कुलमान जस्तो मन्त्रीलाई उठाएर लान सक्ने हैसियत कहाँबाट आयो? बालेन जस्तो हिजो साँच्चैकै राष्ट्रको लागि केही गर्छु भन्ने व्यक्तिलाई पार्टीमा प्रवेश गर्नु कसले दियो?
होइन, को को परिचालित छन्, ठ्याक्क को स्वचालित छन्?
यहाँ सुन्नुहोस्, खुल्ला रूपले नयाँ पार्टी जति छ,
पुराना चाहिँ परिचालित छैनन्।
पुराना त परिचालित भर, सुन्नुहोस्, परिचालित भएर पनि उहाँहरूले खाएर विदेशीले दलाल भनिसके, विदेशीले दलाल भनिसके, यिनलाई पनि परीक्षणमा राखेको छ नयाँ पार्टीलाई।
त्यसो भए ओली, देउवा, प्रचण्ड परिचालित छैनन्।
नयाँ पार्टीलाई पनि अब एकपटक यिनीहरूसँग हेरौँ, नेपालमा थोरै द्वन्द्व भएन भने, सिपाही सरकार फर्क्यो भने हामीले जसरी यो नेपाल कब्जा गर्नु खोजेका थियौँ, नेपालीलाई जनचेतना हाने, नेपाली विदेश आउँदैन, विदेश नआइसकेपछि देश विकास हुँदैन, नेपालमै बसेर नेपालीहरूले साँच्चैकै काम गर्नु थाल्यो, राज्य सत्ता राम्रो भयो भने हामीसँग नेपाली कोही पनि रहँदैन। हामी वीर गोर्खालीको सन्तान हो, तर यिनीहरू डराउँदैनन्। हामी जस्तो 24 घन्टा खट्ने व्यक्ति होइन, उहाँहरू 8 घन्टा काम गरेर 8 घन्टा सुत्ने, 4 घन्टा 8 घन्टा आराम गर्ने व्यक्तिहरू हुन्। नेपालमा त्यस्तो छ भनेर त्यसको खोजीमा अमेरिका अलि बढी लागेका छन्। चाइना र इन्डियाले नेपाललाई जोगाउनुको लागि ठुलो भूमिका खेलिरहेछ। अमेरिका पुरै होइन, फेरि केही व्यक्तिहरूको स्वार्थ
तर राजाले पनि छिमेकीसँग सम्बन्ध बिगार्नुहुन्न, विदेश नीति स्पष्ट हुनुपर्छ, विदेशीसँग सम्बन्ध परराष्ट्र नीतिको विषयमा पनि गम्भीर चासो लिएको देखिन्छ त्यहाँ।
भनिरहेछ। अब बिगार्ने को त? श्री 5 सरकारले भन्नुभएका वक्तव्यमा सामान्य अहिले 3 क्लास पढ्ने बच्चाले पनि बुझेका छन्, तर नेताहरूले किन बुझेनन्?
होइन, भाषण चटक जादुले देश बन्दैन, पहिला पनि बनेको थिएन, अहिले पनि बन्दैन भन्दै थिए, तर यो भाषणले देश बनाइरहेछन्।
सुन्नुहोस्,
रविको उस्तै मिठो भाषण छ, ओलीको उस्तै मिठो छ, प्रचण्डको उस्तै मिठो छ।
कति समय,
प्रचण्डले सिङ्गापुर बनाए, ओलीले पानी जहाज रेलहरू ल्याए।
ठिक छ, कति समयको लागि रवि भन्ने व्यक्ति माओवादी काङ्ग्रेस एमालेको झोले हो कि होइन? हो कि होइन? गृहमन्त्री कसले बनाइदिएको?
रविले त सम्झेनन् पृथ्वीनारायणलाई, अहिले शुभकामना पनि दिएनन्, नयाँ भन्दा पनि दिएनन् है रविले।
यहाँ सुन्नुहोस्, कहाँबाट सम्झिने? किन दिन्छन् त? कहाँ किन दिने? ऊ जन्मेको नेपालमा, हुर्केको अमेरिकामा, उसले अमेरिकाको बाइक अरू केही थाहै छैन।
तर बालेनले त दिए नि,
बालेन त राष्ट्रवादी हो, किन थाहा छ?
घुस लिने र दिने बराबर दोषी हुन्, राष्ट्रिय एकताको दिवसको शुभकामना भनेर पृथ्वीनारायण शाहको फोटो हालेका छन्।
उहाँ सुन्नुहोस्, बालेनलाई पनि धर्म सङ्कटमा पारेको छ। काउन्टर गर्ने कि त मान्छस् भन्ने भयो। हिजोसम्म केपीलाई, प्रचण्डलाई, सेरेलाई सिंहदरबारमा राखेर जलाउँछ भन्ने व्यक्ति होइन, बोलेकै पुऱ्यायो त, पुऱ्यायो नि, पुगेन। उहाँको बोली हुनु एउटा रुख ढल्नु लागेको रुखमा काग चरे जस्तो भयो। बालेनले बोल्नु अहिले हुनु, तर गरायो कसले भन्दा यही काङ्ग्रेस एमाले माओवादी रविले गराएको जेएनजीको आन्दोलन। त्यो मध्ये नाइकी को बन्यो? औषधि बाँड्न आउने भाइ। त्यो मध्ये प्रधानमन्त्री को भए? हिजो प्रधान न्यायाधीश भएका व्यक्ति, यो कानुनले न्यायाधीश भएका व्यक्ति प्रधानमन्त्री बन्नु पाउँदैन, सांसद हुनुपर्छ भन्ने व्यक्ति प्रधानमन्त्री भयो कि भएन? भयो त। हामीले छर्लङ्ग अब भनेको नयाँ र पुरानो दल यो शङ्खमूलको खोलामा छ। राष्ट्रवादीहरूले राज संस्था फर्काएरै छोड्छ, 82 कट्दैन। किन कट्दैन भन्दा अब नेपाली जनताले यदि चुनावमा भोट माग्नु गयो भने त्यो जुन भिड देखेछ नि हिजो काङ्ग्रेसको राप्रपाको, यिनले यिनकै नेता पिटेन भने हामीलाई भन्नुहोस्, यिनले यिनकै नेता पिट्छन्, पहिला पैसा लिन्छन्।
तर यहाँ सुन्नुहोस् न, राजाको सम्बोधनमा पृथ्वीनारायण शाहको लिगेसी, अब वंश उत्तराधिकारी मै हो, त्यो स्पष्ट अहिलेसम्म छु पनि, दाबी पनि मेरै छ भन्दै गर्दा, तर जुन एकताका प्रतीकको रूपमा चिनिन्थे, एकीकरणको उसमा देखिने पृथ्वीनारायण शाह, दिव्य उपदेश पृथ्वी पथले त्यही भन्दै गर्दा त्यो लिगेसीमा बसेको व्यक्तिले राष्ट्रको भूभाग चाहिँ किन जोगाउन सकेनन् ज्ञानेन्द्र शाहले?
ज्ञानेन्द्र शाह भनेको यहाँ सुन्नुहोस्
लिम्पियाधुरा लिपुले घुमिरहेछ, टुस्टा टनकपुर घुमिरहेछ, पूर्वको टिस्टा काँगडको त अब इतिहास सपनै भइसक्यो, भूमि त घुमि।
न, उहाँले अहिले पनि वक्तव्यमा हेरौँ, अहिले पनि उहाँ राजा बन्ने भए जुन अहिलेका जुन जो जसले कब्जा गरेका त्याग्ने हो भने राजा बन्छन्, विदेशीको हातबाट बन्ने भए। उहाँले के भन्नु, जनताको नासो जनतालाई दिएको, जनता नेपाली जनताले नै फर्काउनु पर्छ भनेको छ नि, त्यहाँ टाढा जानु पर्दैन, एउटै भाषाले पुग्छ। क ख ग ख पढ्दाखेरि पहिला क आउँछ, लास्टमा ग आउँछ, त्यो बिचमा के छ भन्ने कुरा धेरै व्याख्या नगरौँ। 1 2 गन्दा पनि पहिला 1 आउँछ, त्यहाँबाट 100 जिरोमै सकिन्छ। हो, श्री 5 सरकारले सबै देशसँग कूटनीतिक ढङ्गले यो जसरी अहिलेका सरकारले बेचेका केपी प्रचण्ड जो जसले बेच्यो त्यो फर्काउनुको लागि पनि विदेशीसँग कोर्डिनेसन त गरिरहेछन्। हाम्रो सम्बन्ध नबिगारौँ भनिरहेछ। अहिलेको नेताहरू कसैले बोले? कसैले बोले? नयाँ पार्टीले बोले? नयाँ पार्टी पनि हिजो केपी केही नभएकाले काठमाडौँमा 10वटा घर बनाउँछ, स्विस ब्याङ्कमा पैसा हाल्छौँ भने हामी पनि के कम छ? नयाँ पार्टीकै कुरा गरौँ, रवि राईकै। एउटा घरमा आफ्नै छोराछोरी बुढीलाई त लाउनु नसक्नेले देशलाई न्याय दिन्छ भनेर पट्याउने जनताहरू कति मूर्ख हुन्। दुई पटक गृहमन्त्री भएर जेल परेका व्यक्ति कसरी देश बनाउँछ? सम्भव छ? त्यो भनेको रवि अरू एबिसीहरू महाराजगञ्जको एमएसीबाट परिचालित।
कहाँ सम्भव छैन, दुई तिहाई ल्याउने कुरा छ, बहुमत ल्याउने कुरा छ।
दुईटा चाहिँ ल्याउँछन्।
अब बालेन शाहले त यही माघ 4 गते अब काठमाडौँको मेयरबाट राजीनामा दिने, केपी शर्मा ओलीसँग झापा 5 नम्बर क्षेत्र नम्बर 5बाट उठ्ने भइसके बालेन शाह
हो, बालेनलाई म भन्न चाहन्छु, यहाँ सुन्नु, यो मिडियाले दिए जस्तो नहुन सक्छ है।
उठ्ने भइसके,
बालेन, यहाँ सुन्नु, बालेनले बोल्नु भएको छ,
स्पष्ट भइसक्यो त 5 बजे दिने जाने।
बालेनले कुनै स्ट्याचरमा लेखेछ?
अब सबैलाई शुभकामना, हामी आउँदैछौँ, स्ट्याटस आइसक्यो।
यहाँ सुन, शुभकामना हामी आउँदैछ भन्न पाएन, नेपालभरि विदेशमा पनि पायो। विदेशमा मेरो कोही छ भने
के बालेन शाह ओलीसँग भिड्नु गलत हो र चुनावी मैदानमा उत्रिँदै गर्दा?
यहाँ सुन्नुहोस्, त्यो उत्रिनुभन्दा बालेनलाई मेरो एउटै सुझाव छ, भाइ हो, विचारमा डाइ होला, योग्यतामा डाइ होला, क्षमतामा हामी डाइ हो, उमेरले डाइ हो। बालेनले अर्को 2 वर्ष महानगरपालिका चलाउनु पर्छ। महानगरलाई पहिला सुन्दर बनाऊ। तिमीले जब एउटा महानगर सुन्दर बनाउन खोज्दा त तिमीलाई काम गर्नु दिएन कर्मचारीले भने, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जब कर्मचारीलाई टलाउन नसक्ने व्यक्तिले प्रधानमन्त्री भएर देश कसरी, सबभन्दा पहिला कर्मचारीलाई टलाऊ।
अब देश सुन्दर बनाउँदैछन् नि,
मेयर भएर नगरपालिकाभित्र भएका जो जो भ्रष्टाचारी हो यिनीहरूलाई निष्कासन गरेर नयाँ भर्ना गरौँ न, त्यसलाई बलमान मान्छु।
रापताप छ, क्रेज छ, जनताले मानेका छन्, काम गर्ने हुटहुटी छ भने कुवाको भ्यागुतो भएर किन बस्छन् बालेन शाह?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
महानगर मात्रै न अब देश हाँक्छन्, पूर्व मेचीदेखि महाकाली हाँक्ने अठोटमा छन्।
कसरी हाँक्छौ? ए 2007 साल, यहाँ सुन्नु,
अब रासोपाको प्रधानमन्त्रीको दावेदार स्वीकारिसक्यो रासोपाले।
2007 साल बालेनलाई रविले यसरी सकाउन खोजे कि बालेनको अस्तित्व सके जस्तै कुलमान भएको मन्त्रीलाई कसरी खेल्यो, टप्प टिपेर लगेर अहिले पार्टी एकीकरण नहुने भनेर एउटा मन्त्रीमा बसेर नेपाली जनताको मन जित्नेलाई त सकाइ।
अनि औलो, यहाँ सुन्नुहोस् न, औलो दिँदा डुडुलो निल्न खोजेछन् नि त।
मेरो कुरा सुन्नु, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नु,
कुलमानले वरिष्ठ उपसभापतिदेखि त्यत्रो सांसदको पर्सेन्ट भागभन्डा दिँदा दिँदै सभापति दाबी गर्ने अर्काको पार्टीमा गएर रासोपाका नेता कार्यकर्ताहरूको त्याग छैन, बलिदान छैन।
त्यहाँ नजाम, त्यहाँनिर न राज सर, यहाँ सुन्नुहोस् न, त्यहाँनिर यहाँ सुन्नुहोस् न, रासपाहरूको रविको कतिको त्याग छ,
छ नि, रविले बनाएको पार्टी हो नि रासोपा।
कुन कतिको त्याग छ भन्नु न। त्यो रवि अमेरिकाबाट आउँदा लुगा मात्रै बोकेर आएको व्यक्तिसँग पैसा कहाँबाट आयो?
ए पार्टी खोल्दै पैसा कहाँबाट आयो, रविले कहाँ भ्रष्टाचार गर्यो त्यो खुलाउनुहोस् न, पैसा कहाँबाट आयो भन्दै गर्दा तपाईँहरू खोजी गर्ने नै प्रमाण जुटाएर मुद्दा दिनुहोस्।
यहाँ सुन्नुहोस् न, यहाँ भ्रष्टाचारको कुरा न त्यहाँतिर न, पहिला मेरो कुरा सुन्नु, यहाँ सुन्नुहोस्।
अख्तियारमा जाने हो कि अदालतमा जाने हो कि सम्पत्ति शुद्धिकरणमा जाने हो कि समस्या मात्रै थुपार्ने कि समाधान पनि खोज्ने तपाईँहरूले?
अहिलेको मुद्दामा समाधान हामी दिइरहेछौँ। कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी, यो कुरा मुद्दा उठाओस्। देश बनाउनु सकिँदैन, हामीलाई मार्नु चुनाउनु होइन भने हामी चुनाउँछौँ। ल, यो 8वटा चिज जोगाउनलाई लागौँ ल सबै नेपाली। किन दल खोल्नु पर्यो? 8वटा चिज जोगाउनलाई लागौँ न। कला खै, संस्कृति खै, सम्पदा खै, पहिचान खै, यहाँ सुन्नु, जन खै, जल खै।
यो राजतन्त्र होइन, गणतन्त्र हो, दलीय व्यवस्था हो। जनताको अधिकार अनुसार निर्वाचन प्रणालीमा भाग लिन्छन्, निर्वाचन आयोगमा दल दर्ता गर्छन्।
यहाँ सुन्नुहोस् न, निर्वाचन के को लागि?
के भयो र तपाईँहरूलाई किन आपत्ति?
निर्वाचन गर्नुको लागि कोसँग चुसिरहेछ? अहिले गर्न लागेको निर्वाचनको पैसाले 75 जिल्लामा उद्योग खोलिदिउँ, हस्पिटल खोल, स्कुल खोलिदिउँ, कलेज खोलिदिउँ।
होइन, रासोपाको उदय नै राजतन्त्र नआउने हो, रासोपाले नै छेकेको हो त।
राजतन्त्र नआउने होइन, ऊ भने राजसपा भने होइन, पार्टी आफ्नो ठाउँमा रह्यो होला।
त्यसो भने
रविलाई म भन्न चाहन्छु, तपाईँहरू यदि देश बनाउन चाहन्छ भने राजा फर्काएर प्रधानमन्त्री बन। 2047 सालको संविधान टेक, त्यसलाई माया लाग्दैन भने संशोधन गर। अहिले गनाएकै गणतन्त्रमा बसेर तपाईँहरूले देश बनाउँछ भनेर हामी पट्याउँछौँ। गनाएको गणतन्त्रमा बसेर के बहुमत आउँछन्? उसले 21 सिट ल्याएको होइन, 6 महिनामा के गर्यो आज?
ल्याउने छ नि, तयारी गरिसके।
21 सिटमा के गर्यो?
बालेन प्रधानमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री, बजेट लेख्न आह्वान गरिसके।
ल के के गर्यो? स्वर्णिम वाग्ले भन्ने व्यक्ति को? नेपाली काङ्ग्रेसको होइन?
त्यत्रो अर्थविद
नेपाली काङ्ग्रेसको हो कि होइन? त्यो काङ्ग्रेसमा बसेर के काम गर्नुभयो?
त्यो विगत कोट्याउँदै जानुभयो भने त तपाईँ पनि कुनै पार्टीको नाम आउला नि।
किन कोटाउनु? हामी भन्ने, म खोलेरै भन्छु ल, मैले जस्तो खोलेर भन्नु, म माओवादीमा थिएँ।
स्वर्णिम वाग्ले पनि काङ्ग्रेसमा थिए, अहिले रासोपा भए।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, गणतन्त्र चित्त नबुझेर पार्टी खोले होइन, त्यो काङ्ग्रेसले गरेको गतिविधि चित्त नबुझेर पार्टी खोले होइन। गणतन्त्र र राष्ट्रवादीको बिचमा जाऊँ न, मुखले राष्ट्रवादी अनि पद खानु र कमाउनुको लागि गणतन्त्रकै 72 सालको संविधान मान्नेहरूलाई राष्ट्रघाती भन्ने कि के भन्ने?
जस्तो हल्ला छ, चर्चा छ, परिचर्चा छ, झापा क्षेत्र नम्बर 5बाट बालेन र ओली भिडे भने कसले बाजी मार्छ?
त्यहाँ चुनावै हुँदैन, भिर्ने कुरा नगरौँ क्या, पैसा सकाउने कुरा नगरौँ।
त्यो जित हार त अब एक दुई मध्ये एकजना जित्छ, त्यो ठुलो कुरा भएन।
चुनाव त हुने भयो, म्यादी प्रहरी पनि खुलाइसक्यो, सेना पनि परिचालन भइसक्यो, दलहरू पनि सबै चुनावमा जाने भइसक्यो, कसले बाजी मार्छ त्यो ठ्याक्कै त्यो बताइदिनुहोस् कि।
होइन, चुनाव यहाँ सुन्नुहोस् न, यो भनेको होइन, त्यो हामीलाई यो गणतन्त्रभित्र दुईजना मिलेर गरेको चुनावलाई हामीले यो जित्छ त्यो जित्छ भने नैतिकताविहीन व्यक्तिले बोल्छन्। त्यो दुईजनै गणतन्त्रवादी हो, देश बेच्ने राष्ट्रघाती हो। यिनले जितेर हामीले पाउने के त?
बालेन पनि राष्ट्रघाती त्यसो भए।
बालेनलाई राष्ट्रघाती भन्नु खोजेन, गणतन्त्रमै बसेर यदि चुनाव लड्छौ भने राष्ट्रघाती हो। खोलेरै भनिदिन्छु, उहाँले हिजो नेपाली जनतालाई काठमाडौँमा यो
आफ्नो छोरो यहाँ सुन्नु, आफ्नो छोरो चोर छ भने त्यो असल, अर्का छोरो विज्ञ छ भने त्यो फटा तपाईँहरूको आँखामा होइन नजरमा।
यहाँ सुन्नुहोस्, पत्रकार महोदय, मैले अघि पनि भनिसकेँ तपाईँलाई धेरै भन्नु मन छैन, भोलिबाट अन्डरबाट नलिएला, सबै नेपाली जनताले गाली गर्ला, तपाईँको शब्दको जवाफ मसँग अपुग छ। तर एउटा कुरा, हिजो यो गणतन्त्र भएन, यो गणतन्त्रले ध्वस्त बनायो, नेपाली जनतालाई स्वतन्त्र बनाउने भनेर मेयर बन्यो हो कि होइन? बिर्से? 3 वर्षमा खोलामा गए, उसलाई किन चाह्यो कि प्रधानमन्त्री किन चाह्यो? बालेनले 2 वर्ष राम्रो काम गरे नेपाली जनताले त्यत्तिकै छान्छ,
हामी अन्तिममा छौँ है विजय सर, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
त्यत्तिकै छानिन्छ भन्दाखेरि त्यही भएर मैले पत्रकार महोदयलाई, सबै पत्रकारलाई भन्न चाहन्छु, अब एकपटक बालेनजीको नगरपालिकामा गएर अन्तर्वार्ता लिनु, उहाँले दिन्छ कि दिँदैन। केपीको घरमा गएर अन्तर्वार्ता लिनु, उहाँलाई पनि यस्तै प्रश्न गर्नु, तपाईँ राष्ट्रवादी हो कि गणतन्त्रवादी हो कि व्यक्तिवादी हो? यो प्रश्न गर्नुको लागि सम्पूर्ण मिडियाकर्मीहरूलाई भन्न चाहन्छु। त्यति मात्र होइन, अहिलेको माहौल बनिसकेछ। अहिले केही पत्रकारहरूले अनावश्यक न्युजहरू बनाइरहेका छन्। मित्रहरू, तपाईँहरू नेपालको आर्मीले नसक्ने, सशस्त्रले नसक्ने, प्रहरीले नसक्ने शक्ति हो चौथो अङ्ग। तपाईँले एउटा क्यामेरा तेर्साउँदा 1 लाखले हेर्छौ भने आर्मीले एउटा गोली चलाउँदा जम्मा एकजना मात्रै मरिन्छ। त्यही भएर सबै नेपाली जनतालाई म त होइन राष्ट्रवादी बन्नुको लागि पहिला देश नेपाली जनताको हातमा ल्याऊँ, गणतन्त्रवादीहरूको 2046 सालपछिको सम्पत्ति शुद्धिकरणतिर लागौँ, कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ, देश बचाउँ, त्यसपछि चुनाव गर्ने, जनमत सङ्ग्रह गर्ने, के के गर्ने भन्ने विषयमा लाग्नुको लागि सबै राप्रपादेखि लिएर काङ्ग्रेस, एमालेमा, माओवादीमा, रासोपामा भएका राष्ट्रवादीहरू व्यक्तिवादी नभई राष्ट्रवादी भएर हिँड्नुको लागि जय नेवा महाअभियानले लिएर आएको एजेन्डामा सबै एकताबद्ध बन्नुको लागि हामी आह्वान गर्न चाहन्छौँ।
हस्
एजेन्डा यो हो, कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि गाउँमा बसेका नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पारमा डोजर आउँदा त्यही डोजरले जसले प्लटिङ गर्न आएको त्यसैले हान्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।